र समाजलाई त्यसबाट पनि एक किसिमले योगदान दिन सकिन्छ भन्ने सुधारवादी आन्दोलनका साथीहरूलाई लाग्यो र हामी त्यसमा सहमत भयौँ र के गर्न सकिन्छ भनेर आज हामी दुई चारवटा कुराहरू, हामी धेरै लामो कुरो गर्दैनौँ। नेपालको शिक्षामा सुधार के गर्न सकिन्छ, हाम्रा समस्या के हुन्, यसको विषयमा यो विधेयकले सम्बोधन गर्छ कि गर्दैन भन्ने महत्त्वपूर्ण कुरो हामीलाई लाग्छ र यसको सम्बोधन आजका नेपालको शिक्षाको समस्याको सम्बोधन यो विधेयकले गर्छ कि गर्दैन, यो विधेयकले के गर्न खोजिरहेको छ, के साँच्चीकै यो विधेयकले नेपालको शिक्षामा आमूल परिवर्तन ल्याउन सक्छ जस्ता सैद्धान्तिक सवालहरू आज हामीले छलफल गर्नुपर्ने आवश्यकता रहेको छ। र यसरी व्याख्या गर्दाखेरि नेपालमा शिक्षाका केही समस्याहरू, एज ओल्ड प्रब्लम्सहरू हामीसँग छन्। लगभग 7-8 लाख विद्यार्थी, स्कुल उमेरका विद्यार्थीहरू आज स्कुल बाहिर छन्। प्रत्येक वर्ष लगभग 12 लाख विद्यार्थी, हामी 12 देखि 15 लाख विद्यार्थी प्रत्येक वर्ष इनरोल गर्छौँ। त्यसमध्ये 7 देखि 8 लाख विद्यार्थी अहिले पनि स्कुल बाहिर छन्। स्कुल बाहिर भएका विद्यार्थीहरू आर्थिक रूपमा विपन्न छन्, सांस्कृतिक रूपमा हेपिएका छन्, जर्जर छन् र एउटा एक्सक्लुडेड फ्यामिलीको रूपमा बसेका फिरन्ते, घुमन्ते, मङ्गन्ते, गरिब, झुप्रे तिनका छोराछोरीहरू आज पनि स्कुल बाहिर छन्। यो विधेयकले तिनलाई स्कुल एजुकेसन दिने व्यवस्था गरेको छ भनेर हामीले हेऱ्यौँ। हामीले हेर्दाखेरि त्यस्तो कुनै प्रोभिजन यो विधेयकले ती गरिबका छोराछोरीहरू, 30% नेपाली लगभग गरिबीको रेखामुनि छन् अहिले, ती 30% गरिबीका रेखामुनि भएका मानिसहरूका छोराछोरी तिनले कसरी शिक्षा पाउलान्, यो सन्दर्भमा यो विधेयकले केही पनि बोलेको छैन। त्यसैले हामीले भन्यौँ यो विधेयक गरिबमुखी छैन, गरिबका छोराछोरी पढाउने यसले कुनै चासो र चिन्ता व्यक्त गरेको छैन। त्यसैले यो विधेयक आउनु र नआउनुमा तात्विक अन्तर देखिँदैन। हामीले लगभग 12-13 लाख विद्यार्थी जो वर्षको भर्ना गर्छौँ तीमध्ये 10 वर्ष पछाडि त्यो सङ्ख्या घटेर 5 लाख, 4 देखि 5 लाख हुँदो रहेछ र चान्चुन 5 लाख विद्यार्थीले एसएलसी एसईई दिँदा रहेछ। हामीले हेऱ्यौँ जुन वर्ष 13 लाख विद्यार्थी इनरोल भएका छन् ती विद्यार्थी 10 कक्षामा पुग्दा हामीले त 5 लाख मात्रै अड्याउन सकेछौँ नि स्कुलमा, हामीले 5 लाखलाई मात्रै टिकाउन सकेछौँ, लगभग 8 लाख विद्यार्थीले विद्यालय छोड्दा रहेछन्। त्यो छोड्ने जुन ड्रप आउटको स्थिति छ, समस्या छ हामीसँग, त्यो समस्यालाई यो विधेयकले समाधान गर्छ। हामीले हेऱ्यौँ त्यो ड्रप आउटको समस्यालाई पनि यो विधेयकले समाधान गर्ने कतै कुनै स्थिति देखिएन। त्यसैले हामीले भन्यौँ यो विधेयक त बेअर्थको छ। यो विधेयकले 12-13 लाख विद्यार्थी भर्ना भएकामा 5 लाख विद्यार्थीले जो एसएलसी दिन्छन् त्यति मात्रै होइन, एसईई दिएका 5 लाख मध्ये लगभग 60%, 40 देखि 60% विद्यार्थी पास हुन्छन्, 2 देखि 3 लाख विद्यार्थी पास हुन्छन्, लगभग 2 लाख विद्यार्थी प्रत्येक वर्ष असफल हुन्छन् ती 5 लाखमा पनि। अनि ती 2 लाख विद्यार्थी जो पास हुन्छन् ती 12 कक्षामा पुग्दा पुग्दै जम्मा 50-60 हजार विद्यार्थी उत्तीर्ण हुने, 12 कक्षामा उत्तीर्ण हुने स्थिति त। त्यसो गर्दाखेरि नेपालको एजुकेसन पिरामिड जस्तो भयो। तल विशाल 13 लाख 14 लाख इनरोलमेन्ट हुने, स्कुल एजुकेसन 12 कक्षासम्म सकिँदाखेरि 50-60 लाखमा सीमित हुने स्थिति, 1 लाखमा सीमित हुने स्थिति आयो। त्यसैले हामीले के भन्यौँ भने नेपालको शिक्षाको समस्या भनेको एउटा ग्रुप स्कुलमा पढ्नै आउँदैन, नम्बर 1। नम्बर 2, स्कुलमा भर्ना भएको विद्यार्थी टिक्दैन। नम्बर 3, टिकेको विद्यार्थी पास हुँदैन। अनि नम्बर 4, पास भएको विद्यार्थीले रोजगारी पाउँदैन। यो समस्याको सम्बोधन यो विधेयकले गर्छ कि गर्दैन? समस्या हामीले हेऱ्यौँ, यो विधेयकले त्यो समस्याको समाधान गर्ने स्थिति देखिएन। त्यसैले हामीले भन्यौँ पहिलो नम्बरको समस्या जो विद्यार्थीसँग प्रत्यक्ष सरोकार राख्छ त्यो समस्या त यो विधेयकले समाधान गर्दैन त। भनेपछि यो विधेयक कसको नाम निम्ति आएको हो, कसको लागि आएको हो? यो विधेयक विद्यालय शिक्षा विधेयक यदि शिक्षासँग सम्बन्धित हो भने यसले शिक्षासँग सम्बन्धित समस्याका समाधान गर्नुपर्ने हो कि होइन?
अहिलेको डिबेट, अहिलेको बहस, चाहे त्यो मन्त्री परिषदमा होस्, चाहे संसदमा होस्, चाहे नागरिक समाजको तहमा होस् या बुद्धिजीवीको सर्कलमा होस् वा समाजमा होस्, हरेक तहमा यो विषयमा छलफल हुनुपर्छ कि पर्दैन? त्यस्तै हामीले अर्को समस्या पनि देखेका छौँ। त्यो समस्या भनेको के हो भने विशाल खर्च शैक्षिक क्षेत्रमा लगानी भएको छ। विद्यालय क्षेत्रमा स्कुल तहमा लगभग 2 खर्ब बजेट चान्चुन विद्यालय शिक्षा मन्त्रालयले विद्यालय क्षेत्रको लागि, स्कुलको लागि छुट्याएको छ। त्यो 2 खर्ब बजेटमध्ये त्यो ठुलो रकम हो। हाम्रो टोटल रेभिन्यू 10 खर्बको टोटल हाम्रो रेभिन्यूको जम्मा उठ्छ, सरकारको राजस्व 10 खर्ब जति उठ्छ। त्यो 10 खर्ब मध्ये 2 खर्ब त सरकारले शिक्षाको निम्ति छुट्याएको छ। लगभग 20 देखि 25% प्रत्येक वर्ष रेभिन्यूको खर्च गर्छ शिक्षामा। त्यो ठुलो बजेट, यो ठुलो बजेट कहाँ जाँदो रहेछ त भनेर हामीले हेऱ्यौँ। हामीले हेर्दाखेरि लगभग 35% शिक्षकहरूलाई तलबमा जाँदो रहेछ। त्यसको लगभग 8 देखि 10% सम्म शैक्षिक प्रशासन मन्त्रालयमा जाँदो रहेछ। शिक्षा मन्त्रालय, शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय लगायतका विभिन्न इकाइहरू जे जति छन् ती इकाइहरूले लगभग अधिकतम 7 देखि 10% बजेट उनीहरूले सक्दा रहेछ। 35% चान्चुन शिक्षकको तलबमा जाँदो रहेछ। त्यसो गर्दाखेरि 45 देखि 50% बजेट हामीले देखिने शिक्षकहरूको तलबमा र कर्मचारीको शैक्षिक प्रशासनमा बस्ने कर्मचारी, मन्त्री लगायतको तलबमा खर्च हुँदो रहेछ। त्यसो हो भने 2 खर्बको 1 खर्ब त सरकारले देखिने खर्च गर्यो, 1 खर्ब गयो कहाँ? त्यो पैसा कहाँ गयो? हामीले प्रत्येक वर्ष भन्ने गरेका छौँ शिक्षामा बजेट पुगेन भनेर। त्यसो भए त्यो 1 खर्बको हिसाब देखाउन त। शिक्षकले त कति तलब खायो त्यो त प्रश्न छ। 50 देखि 60 अर्ब शिक्षकलाई तलब जाँदो रहेछ वर्षको, यही हो। 4, 5, 7 अर्ब कर्मचारीले तलब खाँदा रहेछ, यो पनि प्रश्न छ। अनि 2 खर्ब बजेट गयो कहाँ त भन्दाखेरि मेरो अनुमानमा, मैले डाटा प्राप्त गर्न सकिनँ, सम्भवतः डाक्टर कोइरालासँग त्यो डाटा हुनुपर्छ, अहिले भन्नु होला, तर रहेछ भने उहाँले भन्नु होला। मेरो अनुमानमा, मैले अनुमान गरेँ, मेरो अनुमानमा लगभग 1 खर्ब रुपियाँ भ्रष्टाचार हुन्छ। त्यो सानो रकम होइन। नेपाली जनताले पाइ पाइ हिसाब गरेर कमाएको, दुःख गरेर कमाएको ट्याक्स, त्यो सरकारी ढुकुटीमा रहेको पैसा, आधा पैसा भ्रष्टाचारमा जान्छ। मैले यो आरोपै सही लगाएँ, त्यसो भए मन्त्रालयले पुष्टि गरोस् न त, 2 खर्ब रुपियाँ कहाँ कहाँ जाँदो रहेछ। हामीले हिसाब खोज्ने त हामीसँग नागरिक अधिकार हो नि त। हामीले त्यो हिसाब कहाँ गयो, त्यो 2 खर्ब रुपियाँ कहाँ गयो? शिक्षकलाई न्यून तलब छ भनेर शिक्षकहरू आन्दोलित छन्। हो, सही हो, एभरेजमा 25,000 पनि एउटा शिक्षकले खाँदैन। 10,000 8,000देखि नेपाल सरकारले तलब दिएको छ शिक्षकलाई। कतिपयलाई त शिक्षक नै मान्दैन, धरालो मान्छ, 7-8 हजारमा तलबमा राखेको छ। अनि माथि केही माविका केही शिक्षकहरूले अलिकति 40-50 हजार 60 हजार तलब खालान्, तर एभरेजमा 25,000 रुपियाँ पर्दो रहेछ। 2,20,000 शिक्षक छन् हामीसँग, सरकारी शिक्षकहरू, राहत साहत अनेक सबै गरेर 2 लाख चान्चुन शिक्षकहरू छन्। त्यसबाट उनीहरूले खाने तलब भनेको 50-60 अर्ब रुपियाँ हो। अनि अरू पैसा कहाँ गयो त? अनि भौतिक पूर्वाधारमा 3% पनि रकम खर्च हुँदैन भनेर सरकारकै डेटा, युनिसेफको डाटाले 3% चान्चुन भौतिक पूर्वाधारमा सरकारले खर्च गर्छ भनेर भनेको छ। त्यसो गर्दा नि 50% पुग्दैन, अनिखेरि बाँकी 50% पैसा गयो कहाँ? त्यसैले ठुलो भ्रष्टाचार शैक्षिक क्षेत्र, शिक्षा क्षेत्रमा ठुलो भ्रष्टाचार छ। हो, त्यो भ्रष्टाचार, यो विधेयकले त्यो भ्रष्टाचार नियन्त्रण गर्न कतै बोलेको छ, कतै उपाय सुझाएको छ? हामीले हेऱ्यौँ, त्यस्तो त केही पनि छैन त। त्यसो भए अहिले भइरहेको परिपाटीलाई कन्टिन्यू गर्ने हो भने यो नयाँ विधेयक चाहियो किन? यो भ्रष्टाचारलाई कायम राख्नलाई, यसलाई वैधानिक बनाउनलाई, यसलाई आमरभाती बनाउनलाई फेरि नयाँ विधेयक किन चाहियो त? यदि नयाँ विधेयक ल्याउँछौँ भने यो सुधार गर्नुपर्छ पर्दैन? हामीले अर्को समस्याको रूपमा लिएका छौँ, त्यो हो नेपालको करिकुलम।
विद्यालयमा पढाउने करिकुलम मार्केटको डिमान्ड अनुसार, मार्केटको निड अनुसार छ कि छैन? आज विद्यार्थीहरू भनिरहेका छन् हामीले पढेर काम लागेन, हाम्रो पढाइ काम लागेन, अभिभावकहरू उत्साही छैनन् विद्यालयमा पढाउनलाई, नसकेर मात्रै हो, नभएदेखि सबैले बाहिर पठाउँथ्यो होला विद्यार्थी। साना बच्चाहरूको माया लागेर मात्रै हो। किन? उनीहरूलाई थाहा छ यो नन प्रोडक्टिभ छ, करिकुलमले मार्केटको डिमान्डलाई एड्रेस गर्न सकेको छैन। अनि यो विधेयकले आजको जुन अभिभावकको समस्या छ, गुनासाहरू छन्, विद्यार्थीका गुनासा छन्, शिक्षकको गुनासो छ, त्यो गुनासोलाई सम्बोधन गर्न के गरेको छ त? स्कुललाई किन नदिएको अधिकार? यदि हामीले सेन्ट्रलाइज सिलेबस डिजाइन गर्यौँ, केन्द्रले सिलेबस बनाइदिने, केन्द्रले पुस्तक लेखिदिने, केन्द्रले टिचर्सलाई ट्रेनिङ दिने, केन्द्रले क्वेसन छापिदिने, केन्द्रले कपी काट्नलाई यसरी काट भनेर निर्देशिका जारी गर्ने, केन्द्रले नै यति नम्बर देऊ यो उत्तरमा भनेर केन्द्रले भन्ने, अनि केन्द्रले नै टेबुलेसन गर्ने, केन्द्रले नै रिजल्ट निकाल्ने। त्यसमा शिक्षकको भूमिका के हो? शिक्षक रोबोट हो? शिक्षक इनोभेसन भएन भनियो, शिक्षक क्रिएटिभ छैन भनियो, अनि शिक्षकलाई रोल तिमीले दिया चाहिँ कहाँनिर छ त? त्यसैले हामीले भन्यौँ यो विधेयकले शिक्षकलाई रोल पनि दिएन, हिजो पनि दिएको थिएन, आज पनि दिएन। हामीले भन्यौँ शिक्षकलाई रोल दिउँ न त। त्यसो भए शिक्षकलाई के रोल दिने? शिक्षकलाई रोल दिउँ, उसलाई सिलेबस डिजाइन गर्न दिउँ, उसलाई क्वेसन बनाउन दिउँ, उसैलाई कापी काट्न दिउँ, उसैलाई नम्बर दिने अधिकार दिउँ, उसैलाई प्रमोसन गर्ने कि डिमोसन गर्ने त्यो विद्यार्थीलाई, अथवा त्यही कक्षामा पास गराउने फेल गराउने उसैलाई अधिकार दिउँ, अनि उसैलाई रिजल्ट निकाल्ने अधिकार दिउँ। अनि हेरौँ तिम्रो स्कुलको विद्यार्थी मार्केटमा कतिको बिक्या छ, तिम्रो स्कुलको विद्यार्थीले मार्केटको डिमान्ड अनुसार कतिको जब पाएको छ, फ्री कम्पिटिसन गराइदेऊ न त त्यसो भए। अनि सवाल उठ्छ, त्यस्तो त शिक्षकले गर्नै सक्दैन। त्यस्तो होइन। यो दुनियाँमा मै जस्तो पिएचडी गरेर सर आइज्याक न्युटन भएका होइनन्। दुनियाँमा पिएचडी गर्दैमा सबै चिज हुँदैन। हरेक मान्छेले आफ्नो जीवन कसरी चलाउने त्यसको डाक्टरेट उही हो, त्यसको पिएचडी, उसको जीवनको पिएचडी उसैले गरेको हुन्छ। अनि सरकारमा बस्ने टाई लगाएका सुकिला मुकिला टाठा बाठा तिनले सिलेबस बनाउने, तिनैले ग्रिड बनाइदिने, तिनैले जाँच्ने तरिका सिकाइदिने, तिनैले सबै चिज सिकाइदिएपछि त्यो शिक्षकको रोल चाहिँ के हुन्छ? अनि हामी भन्छौँ शिक्षकले राजनीति गर्यो, अनि राजनीति नगरेर के गर्छ त उसले? उसलाई शैक्षिक गतिविधि त इन्भल्भ नै गराएको छैन। इन्भल्भ गराउ न तिमी, उसलाई इनोभेटिभ गराउ, उसैले मेथड डेभलप गर्नु पर्यो, उसैले टुल र टेक्निक्स डेभलप गर्नु पर्यो, उसलाई फेसिलिटेट गर्ने हो, गर्न दिया छ? मेथडले डेभलप गरेको छ? एउटा शिक्षकले नेपालमा एउटा मेथड डेभलप गरेको छ? एउटा मेथड, एउटा टुल, एउटा टेक्निक डेभलप गरेको छ आजसम्म? सबै बाहिरबाट आएको प्रेसक्राइब गरेका मेथड, टुल, टेक्निक्स, प्रिन्सिपलहरू हामीले अप्लाई गऱ्यौँ। फलस्वरूप के भयो? हाम्रा शिक्षकहरू रोबोट जस्ता भए। अनि हामीले भन्यौँ त्यो रोबोटले, त्यो त मान्छे हो, बनाउन चाहिँ रोबोट बनाइयो। हामीले भन्यौँ त्यो मान्छेलाई मान्छे जसरी इनोभेटिभ बनाइदियौँ, उसैले गर्छ। त्यसो गर्दाखेरि हुन्छ के? त्यसो गर्दाखेरि स्कुलले मार्केटको डिमान्ड अनुसारको सिलेबस बनाउँछ, किनकि उसको स्कुल टिक्नुपर्छ, उसको स्कुल चल्नुपर्छ। मार्केटले एउटा चिज मागेको छ, उसले अर्कै चिज दियो भने उसको स्कुलको ढोका बन्द हुन्छ, सटर बन्द हुन्छ। त्यसैले हामीले भन्यौँ यो समस्याको समाधान हुनको लागि, करिकुलम र मार्केटको डिमान्डलाई मिट गर्नको लागि मेक your school responsible, उसैलाई त्यो अधिकार दिउँ। कतै पनि छैन। हामीले भन्यौँ हेडमास्टरलाई अधिकार दिउँ, स्कुलमा टिचर हायर गर्ने अधिकार। प्राइभेट बोर्डिङ स्कुलले किन प्रगति गरे? किनभने त्यहाँ हेडमास्टरको अल इन अल रोल हुन्छ, उसले कस्तो टिचर हायर गर्ने भन्ने त्यो हेडमास्टरले राइट प्राप्त गर्छ। त्यसैले कम पढेका बोर्डिङ स्कुलमा कम पढेका टिचरहरूले पनि उत्तम रिजल्ट दिइरहेका छन्, तर सरकारले किन गर्न सकेन? बिएमए पास गरेका धुरन्धर विद्वान, शिक्षक सेवा आयोगबाट नियुक्त लिएका त्यस्ता मान्छेले रिजल्ट चाहिँ किन नदिएको त? कहिले कहिले भन्ने गर्छन् साथीहरू, हाम्रो स्कुलमा त के तल्ला स्तरका मान्छे पढ्न आउँछन्, त्यसैले तीसँग कापी छैन, तिनले पढ्न जान्दैनन्, त्यही भएर फेल भयो। गलत।
यो 101% गलत, किनभने तिनले पढाउने स्कुलमा ड्रेस सरकारले दिन्छ, औषधि उपचार सरकारले गरिदिन्छ, डेस्क बेन्च सरकारले बनाइदिन्छ। तपाईँको बाटोमा हिँड्दाखेरि 33 कि 35%को कुपन, छुटको कुपन सरकारले बनाइदिन्छ। भ्याक्सिन हाल्नु पर्यो भने पहिला सरकारी स्कुलका विद्यार्थीले भ्याक्सिन पाउँछन्। सबै सुविधा दिएको छ, कपी उसले दिन्छ, सरकारले दिन्छ, तपाईँको बुक सरकारले दिन्छ, ड्रेस सरकारले दिन्छ। बेला बेलामा विभिन्न ठाउँमा भ्रमण पनि सरकारी पैसामा जान्छन्। अहिले त बस पनि दिएको छ, कम्प्युटर दिएको छ, प्रत्येक कुरो सुविधा दिँदा नि किन त्यो क्वालिटी आएन? बोर्डिङ स्कुलका, प्राइभेट स्कुलका थोत्रा कम्प्युटरमा बसेका विद्यार्थी कम्प्युटर इन्जिनियर हुन्छ। अरबौँ रुपियाँ खर्च गरेर सरकारले कम्प्युटर दिन्छ, अरबौँ रुपियाँ अर्को भ्रष्टाचार पनि गर्छ, क्वालिटी त आएन नि त। त्यसैले हामीले भन्यौँ यो तरिकाले अहिलेको विद्यालय शिक्षा जुन चलेको छ त्यो शिक्षा बेठिक ढङ्गले चलेको छ, गलत दिशामा चलेको छ, गलत दिशामा गएको छ, त्यसैले यो गलत छ, यसलाई हामीले सुधार गर्नुपर्छ। यो टाउको टेकेको छ। यो विधेयकले यसलाई सुधार त गर्न सकेन नि त। त्यसैले हामीले भन्यौँ यो विधेयकले परम्परालाई निरन्तरता दियो, लेगलाइज गरिदियो। बरु हिजो परिवर्तन गर्न सकिन्थ्यो होला, हिजो हामी हिजोको शिक्षा ठिक थिएन भन्न सक्थ्यौँ होला, तर आज बडो क्रान्तिकारी सरकारले ल्याएको विधेयक पनि परम्पराको निरन्तरताको लागि मात्रै ग्यारेन्टी गर्यो। त्यसैले हामीले भन्यौँ यो विधेयक धोकेबाज हो, धोखाधडी हो, यो विधेयकले नेपालको शिक्षालाई परिवर्तन गर्न सक्दैन। हामी शिक्षामा अरू केही समस्याहरू पनि छन्, जस्तै राजनीतिको समस्या छ। अर्को एउटा समस्या हामीले देखेका छौँ, राजनीतिको समस्या छ। हामीले भन्यौँ एकचोटि राजनीतिबाट विद्यालयलाई मुक्त गरौँ। धेरै साथीहरूलाई नर्डिक मोडलको डेभलपमेन्ट मन परेको छ। नर्डिक कन्ट्रीहरूमा चार पाँचवटा देश जो नर्डिक कन्ट्रीहरू छन्, स्क्यान्डिनेभियन कन्ट्रीहरू छन्, नर्डिक कन्ट्रीहरू छन्, त्यो डेभलपमेन्टको मोडल साथीहरूलाई धेरै मन परेको छ र उहाँहरूले त्यहाँ विद्यार्थी युनियन पनि हुन्छ, शिक्षक युनियन पनि हुन्छ, ट्रेड युनियनको अधिकार नर्डिक नेसनहरूले दिएका छन् र नेपालमा पनि त्यो अभ्यास राम्रो लागेको छ साथीहरूलाई। तर म एउटै कुरो मात्रै के भन्छु भने नर्डिक कन्ट्रीको कल्चरल रुट हेरौँ, उनीहरूको कल्चरल रुट इगालिटेरियन सोसाइटी हो। उनीहरू समानतामा विश्वास गर्छन्, उनको धार्मिक संस्कार हो, उनीहरू सोसल जस्टिसमा विश्वास गर्छन्। सोसल जस्टिस कानुन चाहिँदैन, विश्वासको आधारमा चल्ने समाज हो, उनीहरूको त्यो परम्परा हो। हाम्रो परम्परा के छ? यहाँ बाउले छोरालाई ठग्छ, छोराले बाउलाई ठग्छ, बाउले छोरीलाई पाए बम्बईतिर लगेर बेच्छ। हाम्रो संस्कार हो। प्रत्येकले प्रत्येकलाई धोका दिन्छ। यो कानुन दण्डनीय समाज यदि हामीले यहाँ दण्डित गर्न कसैलाई सकेनौँ भने यहाँ प्रत्येकले प्रत्येकलाई बेच्छ। समाज त्यसरी रूपान्तरण भएको छ नेपाली समाज। स्क्यान्डिनेभियन कन्ट्रीहरू नर्डिक सोसाइटी सोसल ट्रस्टमा विश्वास गर्छ, आजदेखि होइन, हजारौँ वर्षदेखि उनीहरूको विधि, उनीहरूको नीति, उनीहरूको सिद्धान्त, उनीहरूको धर्म, उनीहरूको क्रिस्चियनिटी सोसल ट्रस्टमा बिलोङ गर्छ, इगालिटेरियनिजममा विश्वास गर्छ, आर्थिक समानतामा विश्वास गर्छ। हो, त्यो समाजमा त्यो चल्यो। त्यहाँ राजनीति चल्दाखेरि इन्टरफेयर पोलिटिकल अर्को कुरो म भन्छु, कुनै पनि स्क्यान्डिनेभियन कन्ट्री, नर्डिक कन्ट्रीमा राजनीतिक दलले भातृ सङ्गठन बनाउँदैन। शिक्षकहरूको युनियन त छ त्यहाँ, विद्यार्थीको युनियन पनि छ त्यहाँ, तर त्यहाँ राजनीतिक दलले इन्टरफेयर गर्दैन। तर यहाँ प्रत्येक कुरो काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले इन्टरफेयर गर्छन्। इभन अभिभावक सङ्गठन बनाउनु पर्यो भने पनि स्कुलमा त्यहाँ पनि राजनीतिक, ठुलो राजनीति हुन्छ र त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी बनेर चुनाव लड्छन् साथीहरू। यो लेभलको पोलिटिकल इन्टरफेरेन्स छ, यो लेभलको अनैतिकता छ समाजमा, यो लेभलको एउटा डिफ्रेन्सेस छ समाजमा। कोही अरबपति खरबपति छन्, कोही बसमा चढ्ने पैसा, भाडा तिर्ने पैसा छैन, यही समाजमा बस्ने मान्छेहरू 30% मान्छे गरिबीको रेखा मुनि छन् हाम्रो देशमा। यस्तो देशमा नर्डिक मोडल ल्याएर हुन्छ? त्यसैले म भन्छु साथीहरूलाई, साथीहरू, नर्डिक मोडल हाम्रो मोडल बन्न सक्दैन। पहिला यो समाजलाई कम्पिटेटिभ गरौँ, यो समाजलाई च्यालेन्जिङ गरौँ, च्यालेन्जिङ बनाउँ, त्यसपछि हामी इगालिटेरियनमा जाउँला, त्यसपछि हामी सोसल जस्टिसमा जाउँला, सामाजिक न्यायमा जाउँला। तर आज रुल अफ ल, तिमी ठिक गर्छौ ठिक गर, बेठिक गर्छौ कानुन अनुसार तिमी दण्डित हुनुपर्छ।